कन्या राशि।
कन्या राशिको लागि सन्तान, प्रेम र मनको असन्तोष बढ्न सक्छ। सट्टा अथवा चिट्ठा, सेयर मार्केट, यसबाट ठुलो आर्थिक नोक्सानी तपाईँले बेहोर्नुपर्ने हुन सक्छ। कुनै नयाँ किसिमको व्यापार बिजनेसबाट पनि तपाईँलाई ठुलो हानि हुनेछ। पार्टनरसिपको कामबाट पनि धोका पाउने बन्न सक्छ। बुद्धिमा बिर्को लाग्न सक्छ। कामहरूमा चौतर्फी हानि नोक्सानीको सम्भावना देखिएको छ। विदेश अध्ययनसँग सम्बन्धित र प्रेमसँग सम्बन्धित कुनै पनि कुरा छ भने त्यहाँ तपाईँले वैदेशिक क्षेत्रको कामहरू गर्न सक्नुहुन्छ अनि विदेशको लागि ट्राई गर्न सक्नुहुन्छ। भिसा पनि आउने सम्भावना देखिएको छ। प्रेम सम्बन्ध निकै चुनौतीपूर्ण रहनेछ। समाजमा तपाईँको उच्च वर्चस्व हुँदाहुँदै पनि समयले साथ नदिनाले कतिपय कामहरू बिग्रनेछन् र मन आतङ्कित बन्नेछ, विचलन आउनेछ, असन्तुष्टिहरू बढेर जानेछन् र केही मानसिक पीडाको समय पनि देखिएको छ। त्यस कारणले गर्दा संयम सतर्क हुँदै कामहरू गर्नुभयो भने राम्रो हुनेछ। यति हुँदाहुँदै पनि आर्थिक क्षेत्र भने राम्रो बन्छ। 100% तपाईँको पैसा आउँछ। काहीँ न काहीँबाट पैसा आउने, कारोबारहरू बढ्ने र आर्थिक रूपमा तपाईँलाई दुःख नहुने महिना देखिएको छ। लत्ता कपडाको व्यापार बिजनेस, त्यसै गरी सुन चाँदी, जग्गा जमिन, यसको व्यापार बिजनेसमा हुनुहुन्छ भने ठुलो उतार चढावका बीच पनि तपाईँको आर्थिक क्षेत्र भने राम्रो हुनेछ। भगवान गणपतिको साधना, उपासना, दर्शन, जप, व्रत मात्रैले पनि तपाईँका मनोकाङ्क्षाहरू परिपूर्ति हुनेछन्। जीवनमा सुख र समृद्धि आउनेछ।